आजको हाम्रो यो कृषि कार्यक्रमबाट समस्त श्रोताहरूमा म लीला राईकाको हार्दिक स्वागत तथा न्यानो अभिवादन। त श्रोताहरू, आज हामीसित हुनुहुन्छ थिम्पू कृषि मन्त्रालय अन्तर्गत कृषि बजार र सहकारी विभाग DAMC मा कार्यरत राम लामासित नयाँ अनलाइन प्लेटफर्म यानि कृषि बजार सूचना प्रणाली AMIS विषयबारे कुराकानी गर्नेछौँ र हजुरलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, र यहाँ सरलाई पहिलो प्रश्न छ, कृषि तथा वन मन्त्रालयले भुटानमा पहिलो पटक है यो उत्पादकहरूका लागि अनलाइन कृषि बजार मूल्य सूचना प्रणाली है उपलब्ध गराएको छ र यो प्रणाली सुरु गर्नको मुख्य उद्देश्य र यो किन सुरु गर्नुभएको हो, यो विषयमा छोटो जानकारी राखिदिन सक्नुहुन्छ?
हाम्रो यो AIMS system भन्ने भर्खर निकालेको 2020मा निकालेको हो। यो चाहिँ किन निकालेको भने यो चाहिँ अब हामीले हाम्रो कृषि साथीहरूलाई यो मूल्य जानकारी दिनुको लागि र यो मूल्य जानकारी चाहिँ हाम्रो कृषि साथीहरूलाई मात्रै होइन, यो चाहिँ सबै अब अफिस जानेहरूलाई, रिसर्चरहरूलाई, किनबेच गर्ने सबैलाई नै फाइदा हुन्छ यसले चाहिँ।
हजुर, यो अनलाइन प्रणाली है यो अब हामी भनौँ न उत्पादक तथा उपभोक्ताहरूका लागि कतिको फाइदाजनक छ, फाइदाहरू के छ होला?
अब यसमा चाहिँ के फाइदा हुन्छ भने चाहिँ अब यो चाहिँ अब एक्ज्याक्ट चलिरहेको मूल्य जानकारीहरू चाहिँ पाउन सकिन्छ हामीले। त्यस कारणले गर्दा चाहिँ हाम्रो कृषि साथीहरूले अब आफूले उब्जना गरेकोहरू चाहिँ कहाँ बेच्नुपर्ने, कहिले बेच्नुपर्ने, यो चाहिँ ठिक अब हामीले जानकारी पाउन सकिन्छ यहाँबाट चाहिँ। सो यसले गर्दाखेरि चाहिँ हाम्रो कृषि साथीहरूलाई धेरै सुविस्ता हुन्छ, धेरै सहायता पाइन्छ यसले चाहिँ।
हजुर, र अब हजुरले भन्नुभयो यो अनलाइनबाटको फाइदाहरू उहाँले कृषक है र यो उपभोक्ताहरूले लिन सक्छ भनेर भन्नुभयो र अब यो स्मार्टफोन र इन्टरनेट है नभएको ठाउँ है जग्गाहरूमा चाहिँ उहाँले कसरी यो जानकारीहरू लिन सक्दछ? हजुर,
अब यहाँ मानिलिउँ हाम्रो यो मार्केट इन्फर्मेसन सिस्टम चाहिँ यो अहिले 2020मा निकालेको भए पनि यो चाहिँ अब उहिले पहिलादेखि नै थियो हाम्रो। पहिला चाहिँ अब यस्तो थियो, हाम्रो वेब बेस्ड भनेर आउँछ, वेबमा निक्लिन्छ है। अन्त अहिले चाहिँ हामीले एप बेस्ड भनेर एपमा है निकालेको छु। यो वेब बेस्ड चाहिँ अब तपाईँले अब कम्प्युटर या इन्टरनेट एकदमै छ है। वेयरएस अहिले यो हामीले यो AIMS निकालेको चाहिँ एग्रिकल्चर मार्केट इन्फर्मेसन चाहिँ अब अहिले यो सिस्टमले चाहिँ के हुन्छ भने एकताल तपाईँले एप चाहिँ डाउनलोड गर्नु पर्यो आफ्नो मोबाइल फोनमा। त्यहाँदेखि यो एकताल डाउनलोड भइसकेपछि चाहिँ अब तपाईँले कहीँ गए पनि जहाँ इन्टरनेट पाउन सकिँदैन तपाईँले त्यहाँ पनि आफ्नो वेब छ भने चाहिँ त्यहाँ वान्स त्यहाँदेखि त्यो डाउनलोड भइसकेपछि चाहिँ तपाईँले मूल्यको जानकारीहरू चाहिँ पाउन सक्नुहुन्छ। तपाईँले इन्टरनेट नै चाहिन्छ, अफलाइनमा पाउन सक्नुहुन्छ। हजुर, यो चाहिँ जहाँ तपाईँले अब हजुर फोनहरू नभएकोहरूलाई चाहिँ अब जसलाई स्मार्टफोन छैन उहाँ कृषक साथीहरूलाई चाहिँ कस्तो गर्नु पर्यो भने अब हाम्रो गेयोक सेन्टरमा है, गेयोक सेन्टरमा अब एग्रिकल्चर भयो, लाइफ स्टक भयो, उनीहरूको अब हाम्रो एक्सटेन्सन साथीहरू छ। त्यो मात्रै होइन, अब हाम्रो अहिले त CC community centre भनेर प्रत्येक गेयोकमा छ, उहाँ तपाईँहरूले अब उनीहरूकोबाट पनि पाउन सक्नुहुन्छ। यो पनि गरेको छ कि हामीले हाम्रो यो एग्रिकल्चर और लाइफ स्टक एक्सटेन्सन साथीहरूले यो चाहिँ अब जानकारीहरू चाहिँ सबै कृषक साथीहरूलाई दिनु भनेर है यहाँबाट पनि पाउन सकिन्छ तपाईँले।
हजुर, अब हजुरले भन्नुभयो अब जहाँ चाहिँ इन्टरनेट है यो स्मार्टफोनहरू नभएको खण्डमा चाहिँ अब उहाँहरूले केयोक सेन्टरबाट पनि उहाँले यो इन्फर्मेसनहरू होइन जानकारीहरू लिन सक्नुहुन्छ भनेर हजुरले भन्नुभयो। र अब यो अनलाइन सेवाहरू अहिले उपलब्ध गराइरहेको छ, अनलाइन प्लेटफर्म यो मञ्चहरू भर्खरै मात्रामा होइन उपलब्ध गराइरहनु भएको छ, भर्खरै मात्रामा उद्घाटन गरिएको छ र यो चाहिँ अब कोभिड-19 महामारीले गर्दा सुरु भएको हो कि अब पहिला नै यो योजनाहरू गरिसकेको थियो कि योजना राखिएको थियो कि कस्तो? हजुर,
अब यो चाहिँ अहिले अब मानिलिउँ यो कोभिड-19ले गर्दा चाहिँ होइन, खास गरी अब हामीले चाहिँ पहिल्यैदेखि नै हाम्रो मार्केट इन्फर्मेसन चाहिँ थियो, तर त्यति पहिलाको चाहिँ अब हाम्रो वेब बेस्ड गरेर हुन्थ्यो। तर अहिले चाहिँ अब हामीले यो चाहिँ इम्प्रुभ गरेर है यसलाई परिवर्तन गरेर अलिक डेभलप गरेर ल्याएको छु। यो चाहिँ अब मोर युजर फ्रेन्डली, हाम्रो धेरै जस्तो साथीहरूले युजर फ्रेन्डली पनि छ र यसले एक्ज्याक्ट मूल्य जानकारी दिन्छ यसले चाहिँ।
हजुर, अब जब जब अब यो अनलाइन होइन सेवाहरू उपलब्ध गराएको छ र अब सरसामानहरूको मूल्य होइन दामहरू चाहिँ हामीले नेटबाटै मोबाइल एपबाटै हामीले जान्न सक्दछौँ नि त होइन। र यसमा अब जति पनि उत्पादनहरू हुन्छ होइन, जति पनि उत्पादनहरूको मूल्यहरू राखेको हुन्छ त्यसमा चाहिँ अब हामीले अब यो सब्जी कस्तो छ के छ भनेर हामीले जान्न त सक्दैन नि त होइन। यसमा चाहिँ अब यो सरसामानहरू चाहिँ कस्तो राम्रो छ कि छैन कि भनेर अब कसरी हामीले थाहा पाउन सक्छौँ? हजुर,
यसमा अब यस्तो छ, यसमा चाहिँ यो चाहिँ अब हामीले मूल्य जानकारीको लागि मात्रै हो, यो चाहिँ हाम्रो प्राइसको लागि हो है। अब यो चाहिँ अहिले हाम्रो यहाँ वेबमा दिँदै गरेको छ, अहिले हालमा चलिरहेको बजारको मूल्य जानकारी दिन्छ यसले। मानिलिउँ अब अहिले पुनाखामा के चल्दैछ, अब खोर्सानीको हो भने खोर्सानीको दाम कति छ पुनाखामा, अब त्यस्तै टाइपको खोर्सानीको अहिले थिम्पूमा कति छ, अब यो चाहिँ अब तपाईँले सबै पाउन सक्नुहुन्छ। अब सामजोखरमा कति चल्दै रहेछ, थिम्पूमा कति चल्दैछ, यो चाहिँ अब अहिले हालमा चल्दै गरेको मूल्यको जानकारी हो यो चाहिँ। अब क्वालिटीमा हेर्दाखेरि चाहिँ अब क्वालिटी चाहिँ अब हामीले प्रडक्टको क्वालिटी त भन्नु सक्दैन, तर अब हामीले इन्फर्मेसनको क्वालिटी चाहिँ अब हामीले फिडब्याकहरू लिएर डेभलप भइरहन्छ यसमा चाहिँ।
हजुर, अब यो है हजुरले भन्नुभयो यो अनलाइन सेवाबाट चाहिँ अब यो मूल्यहरू होइन दामहरू कति हो के हो भन्ने हामीले जान्न सक्दछौँ होइन, त्यहाँबाट हामीले इन्फर्मेसनहरू
हजुर, यहाँ चाहिँ एक्ज्याक्ट अब के चल्दैछ, अहिले हालमा कति दाम चाहिँ चल्दैछ, कुन चाहिँ बजारमा चल्दैछ, यो चाहिँ एकुरेट तपाईँले पाउन सक्नुहुन्छ।
हजुर कुन सब्जीको कति मूल्य हो भनेर चाहिँ हामीले थाहा पाउन सक्छौँ है।
हजुर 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 म्याम।
हजुर, र अब सरसामानको मूल्य अब यो अनलाइन सेवामा त हुन्छ नि त होइन, र अब जुन प्रकारले हजुरहरूले अब यो सरसामानको मूल्य अनलाइनमा होइन राख्दछ र यो चाहिँ अब लोकल उत्पादन साथै अब अन्य देशहरूमा पठाउँदा चाहिँ यसमा दामहरूको मूल्यको चाहिँ कस्तो प्रकारको भिन्नता हुन्छ, अब उस्तै राख्छ कि अब भिन्नै फरक हुन्छ हजुर दाम चाहिँ?
अब यहाँ दाम चाहिँ यस्तो हुन्छ, हाम्रो यहाँ चाहिँ अब दुई प्रकारको मूल्यको जानकारी पाउन सक्नुहुन्छ। एउटा चाहिँ रिटेल मार्केट भनिन्छ है। युजली अब हामीले यहाँ जुनै पनि यहाँ बजारमा अब ल्याउँ पुनाखा, थिम्पू, अब थिम्पूमा चाहिँ CFM भनिन्छ या बुमताङ जहाँ चलेको चाहिँ यो चाहिँ रिटेल प्राइस भनिन्छ। रिटेल प्राइसमा चाहिँ अब हाम्रो बजारमा चलिरहेको हो। अन्त अर्को चाहिँ दोस्रो चाहिँ हाम्रो अक्सन मार्केट भनिन्छ। अक्सन मार्केट चाहिँ अब हाम्रो एफसिबीको अक्सन चल्ने बजारहरूलाई चाहिँ अक्सन मार्केट भनिन्छ। अब यो अक्सन मार्केटमा चाहिँ अब उनीहरूले बल्कमा बेच्न सक्छ, त्यस कारणले गर्दाखेरि अक्सन मार्केटको प्राइस चाहिँ अलिकति लेस हुन्छ युजली यो रिटेल मार्केट भन्दाखेरि। अब यो रिटेल मार्केट चाहिँ हाम्रो 23 मार्केट छ अहिले। त्यहाँदेखि एउटा नेसनल मार्केट भन्छ। यो नेसनल मार्केट प्राइस पनि तपाईँले यहाँ AIMS मा पाउनुहुन्छ। यो नेसनल मार्केट चाहिँ हाम्रो यो 23 मार्केटको एग्रिगेट प्राइस हो यो चाहिँ।
हजुर, अब यो कृषि बजार सूचना प्रणाली AMIS है, यो चाहिँ अब कतिको दिगो राख्न सकिन्छ र होइन यो दिगो राख्नका लागि चाहिँ अब यसमा कस्तो प्रकारको कार्यहरू गर्न उचित हुन्छ, जरुरत हुन्छ जस्तो लाग्छ हजुर?
अब हामीलाई आशा छ यो AIMS है, एग्रिकल्चर मार्केट इन्फर्मेसन चाहिँ अब हामीले यो आज बनायो भोलि हराउने कुरा त होइन। यो चाहिँ जति सक्यो अब हामीले लामै राख्ने, जति भयो हामीले चाहिँ अब यसलाई डेभलप गर्दै है, इम्प्रुभ गर्दै यो चाहिँ अब हामीले धेरै लामो समयको लागि नै हामीले आशा गरिराखेको छु म्याम।
हजुर, र यहाँले धेरै जानकारी गराउनुभयो र अन्तिममा यसै विषयलाई लिएर नयाँ अनलाइन प्लेटफर्म यानि कृषि बजार सूचना प्रणाली AMIS विषयबारे हाम्रा कृषक दाजुभाइ होइन उपभोक्ताहरूका लागि हजुरको केही विशेष सन्देशहरू राख्न चाहनुहुन्छ?
मैले मेरो सन्देश यसमा चाहिँ के दिउँ भने हजुरहरूलाई, यो चाहिँ अब हाम्रो खास अब हामीले यो चाहिँ हाम्रो कृषक साथीहरूको लागि बनाएको हो, तर यो चाहिँ एउटा कृषकको लागि मात्रै होइन, यो चाहिँ अब किन्नेलाई पनि बेच्नेलाई पनि प्लानिङ लेभलमा, रिसर्च लेभलमा पनि यो हामीले यो मूल्यको जानकारी चाहिँ लिनु सक्छ र यसले एक्ज्याक्ट अहिले हालमा चलिरहेको मूल्य जानकारी चाहिँ दिन्छ। गर्दाखेरि यसले चाहिँ ओभरअल सबैलाई नै राम्रो हुन्छ, फाइदा हुन्छ हजुर। र यो AIMS app चाहिँ हजुर सबैले नै प्रयोग गर्नुहोस् भनेर भन्न चाहन्छु।
हस् त, धन्यवाद।
धन्यवाद म्याम।
श्रोताहरू, यतिन्जेलसम्म हामी कुराकानी गर्दैथ्यौँ नयाँ अनलाइन प्लेटफर्म यानि कृषि बजार सूचना प्रणाली AMIS विषय बारेको कुराकानी। त यहाँ सबै उत्पादक तथा उपभोक्ताहरूले लिलाम कार्य साथै सागसब्जीहरूको मूल्य अनलाइन सेवाद्वारा जानकारीहरू लिन सक्नुहुनेछ भन्दै आजको हाम्रो यो कृषि कार्यक्रम मार्फत कृषि बजार सूचना प्रणाली AMIS विषयको कार्यक्रम यिनै कुराकानीहरूका साथै समाप्त हुन्छ। कार्यक्रमबाट म लीला राईका बिदा चाहन्छु। नमस्ते।